श्री त्रिवेणी माध्यमिक विद्यालय कटारीमा नयाँ शैक्षिक सत्र 2081 मा भर्ना हुनका लागि आज प्रवेश परीक्षा सम्पन्न भयो। प्रवेश परीक्षाका लागि विद्यार्थीहरूको घुइँचो नै लागेको थियो। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर नहुँदा विद्यालयले विद्यार्थी नै पाउन नसक्ने अवस्था कतिपय विद्यालयहरूमा छ। तर यो विद्यालयमा आकर्षण यस्तो छ कि यहाँ भर्नाका लागि क्षमताभन्दा बढी विद्यार्थी आउँछन्। यस क्षेत्रको पहिलो रोजाइको विद्यालय त्रिवेणी मावि बन्दै गएको छ। यहाँ यस शैक्षिक सत्रका लागि साना कक्षादेखि 9 कक्षासम्मका लागि 350 जनाको मात्रै माग सङ्ख्या अर्थात् क्षमता थियो। तर त्योभन्दा दुई गुणा बढी परीक्षार्थी प्रवेश परीक्षामा सहभागी भए। विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्की।
अहिले त्रिवेणी माध्यमिक विद्यालयमा आज यो वैशाख 15 गते अहिले प्रवेश परीक्षा चलिरहेको छ। प्रवेश परीक्षामा हामीले तल कक्षा 1 देखि कक्षा 9 सम्म जम्मा 350 जनाका लागि भनेर आवेदन माग गरेका थियौँ। तर दोब्बरभन्दा बढी सङ्ख्यामा यहाँनिर विद्यार्थीहरूले प्रवेशका लागि आवेदन दिनुभएको छ। अब यसमा हामीले यो प्रवेश परीक्षाका लागि भर्ना हुन चाहने विद्यार्थीहरूका लागि सबैलाई खुल्ला रूपमा अवसर प्रदान गरेका छौँ। त्यसमा जति हामीसँग रहेका सिटहरूमा 10% सिटहरू चाहिँ दलित, सीमान्तकृत र लोपोन्मुख समुदायका लागि भनेर आरक्षण गरेका छौँ। अनि बाँकीमा चाहिँ मेरिट बेसिसमा खुल्ला रूपमा भर्ना गर्छौँ। यता अङ्ग्रेजी माध्यममा र नेपाली माध्यम दुईटै माध्यममा पढाइ हुने भएकोले नेपाली माध्यमबाट आउने विद्यार्थीहरूका लागि नेपाली माध्यममै भर्नाको लागि व्यवस्था मिलाएका छौँ भने अङ्ग्रेजी माध्यमबाट आउने विद्यार्थीहरूका लागि अङ्ग्रेजी माध्यममै पढ्न पाउने व्यवस्था मिलाएका छौँ। अब यो सबैका लागि समान रूपले अवसर प्रदान गरिएको छ। स्वाभाविक रूपमा विद्यार्थीको सङ्ख्या हामीले माग गरेको भन्दा धेरै नै भएको हुनाले कहीँ कति कक्षाहरूमा त हामीले 30 जना 40 जनाको कोटा गरेको ठाउँमा 150 भन्दा बढी विद्यार्थीहरू पनि हुनुहुन्छ। 4 गुणा 5 गुणाभन्दा बढी विद्यार्थी सङ्ख्या भएकोले स्वाभाविक रूपमा परीक्षाको माध्यमबाट त्यो हामीले मेरिट बेसिस बनाउँछौँ र त्यही मेरिट बेसिसको आधारमा नै विद्यार्थी छनौट गर्छौँ। अब यो हाम्रो एउटा बाध्यता पनि हो। विद्यार्थी अब हामीले जुन ढङ्गले यसको भौतिक सुधार, शैक्षिक सुधार र व्यवस्थापनमा सुधारको प्रयास गरिरहेका छौँ। हाम्रो शैक्षिक उपलब्धिहरू निरन्तर रूपमा हरेक वर्ष सुधार हुँदै गएको छ। हामीले अपेक्षा गरे जति नभए पनि निरन्तर रूपमा हाम्रो शैक्षिक उपलब्धि सुधार भइरहेको छ। अब सायद यसैको परिणाम होला अभिभावकहरूले गत वर्षभन्दा अझै बढी सङ्ख्यामा अहिले यहाँ भर्ना हुनको निम्ति अभिभावकहरू जम्मा हुनुभएको छ, विद्यार्थीहरू लिएर आउनुभएको छ। हामीले सबैलाई खुल्ला प्रतिस्पर्धामा राखेर छनौट गर्नुको विकल्प हामीसँग अर्को छैन। त्यही भएर हामी यो प्रवेश परीक्षा लिइरहेका छौँ। प्रवेश परीक्षाको माध्यमबाट मेरिट बेसिसमा विद्यार्थीहरू छनौट गर्छौँ।
यस विद्यालयमा 2000 बढी विद्यार्थीहरू अध्ययनरत छन्। यहाँ अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुन्छ। यहाँ डाक्टरदेखि किसान सबै अभिभावकहरूको आकर्षण छ। यस विद्यालयले यस शैक्षिक सत्रदेखि यहाँ कार्यरत सबैले आफ्नै स्कुलमा बालबालिका पढाउने निर्णय पनि गरेका छन्। प्रविधि मैत्री दक्ष शिक्षक शिक्षिकाहरूबाट पठन पाठन हुने हुँदा पनि शैक्षिक गुणस्तर बढ्दै गएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिराज दाहाल बताउनुहुन्छ।
सामुदायिक विद्यालयहरूमा अभिभावकहरूको विश्वास जित्नको निम्ति चाहिँ सामुदायिक विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ भने विद्यालयको भौतिक वातावरण, यहाँको शैक्षिक वातावरणलाई सूक्ष्म व्यवस्थापन गर्नुपर्छ। जस्तो कि हामीले यो त्रिवेणी माध्यमिक विद्यालयमा के निर्णय गर्यौँ भने यहाँ पढाउनु हुने शिक्षक, कर्मचारी, समितिका पदाधिकारीहरूको नानीहरूलाई यही विद्यालयमा भर्ना गराउने र यहीँ पढाउने, जसले गर्दाखेरि गुणस्तरमा एउटा फड्को मार्न सक्छ। अर्को कुरो चाहिँ वातावरण मैत्री चाहिँ हामीले शिक्षा, बाल मैत्री कक्षा कोठाहरूको व्यवस्थापन, तपाईँको चाहिँ आधुनिक र चाहिँ प्रविधि मैत्री शिक्षालाई हामीले सबभन्दा बढी जोड गरेका छौँ। त्यसले नै गर्दाखेरि आज त्रिवेणी माविमा चाहिँ आम अभिभावकहरूको समुदायको एउटा विश्वास, गुणस्तरमा विश्वास पैदा भएको छ र हामीलाई के विश्वास छ भने हामी यहाँको शैक्षिक वातावरणलाई प्रविधि मैत्री बनाउन चाहन्छौँ र हामीसँग दक्ष शिक्षक, शिक्षिका, गुरुआमाहरू हुनुहुन्छ, जसले गर्दाखेरि हामी यहाँको गुणस्तरलाई यो सामुदायिक विद्यालयमा पनि चाहिँ तपाईँको उत्कृष्ट नतिजा ल्याउन सकिन्छ भन्ने कुरा विश्वास हामीले दिलाउँदै आएका छौँ र त्यो दिलाउँछौँ। त्यसको निम्ति चाहिँ खास गरी गुणस्तरीय शिक्षा कायम गर्नको निम्ति यहाँको शैक्षिक वातावरण र जनशक्ति चाहिन्छ र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि विद्यालयहरूलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति यहाँ भौतिक पूर्वाधार चाहिन्छ। हामीसँग दुईटै कुरा हामीले तयार गरेका छौँ। त्यति मात्रै होइन, हामीसँग अहिले एडभान्स बोर्डहरू हामीले यहाँ राखेका छौँ। तल प्री प्राइममा हामीले तपाईँको चाहिँ टकिङ डिभाइसहरू राखेका छौँ। त्यसले गर्दाखेरि हामीले सके जति अहिले प्रविधि मैत्री शिक्षा प्रणालीलाई लागू गरेका छौँ र यस्तो लागू गरियो भने हामीले सामुदायिक विद्यालयहरूबाट पनि हामीले उत्कृष्ट नतिजा दिन सक्छौँ भन्ने कुरा हाम्रो विश्वास छ।
यस विद्यालयमा पढाउनका लागि आसपासका निजी विद्यालयका अभिभावकहरू पनि यस विद्यालयमा प्रवेश परीक्षा दिन आफ्ना बालबालिकाहरू लिएर आउँछन्। यस क्षेत्रकै पुरानो पर्याप्त पूर्वाधार भएको, शिक्षक दरबन्दी समेत पुरा भएको, नेपाल सरकारको समेत नमुना विद्यालयमा परिसकेको यस विद्यालय पछिल्लो समय यस क्षेत्रकै सबैभन्दा बढी विद्यार्थीहरूको रोजाइमा परेको विद्यालय हो। विद्यालयको सबै समस्या समाधानका लागि बलियो व्यवस्थापन समूहको आवश्यकता हुने र त्यो पुरा गरे शैक्षिक गुणस्तर बढ्ने विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष मोहन कोइरालाले बताउनुभयो।
हाम्रो भूमिका पनि असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो म यो टिममा आएर काम गर्न थालेपछि मलाई अनुभव भएको छ र अनुभूति भएको छ। कस्तो भने एउटा सामुदायिक विद्यालयलाई हामीले गुणस्तर प्रदान गरेर अभिभावकहरूको रोजाइमा पार्नको लागि चाहिँ शिक्षक अभिभावक सङ्घको असाध्यै ठुलो भूमिका हुँदो रहेछ। शिक्षकहरूसँगको समस्यालाई पनि एकदम बुँदागत रूपमा केलाएर के के समस्या छन् ती समस्याहरूलाई चाहिँ समाधान गरेर जान सक्नु पर्यो। त्यसपछि अभिभावकज्यूहरूको पनि गुनासा, त्यसपछि उहाँहरूको समस्यालाई पनि हामीले त्यसलाई मध्यनजर गरेर त्यो समस्यालाई समाधान गरेर जान सक्नु पर्यो। र अनि विद्यार्थीहरूसँग रहेको समस्या, विद्यार्थीहरूको के के समस्याहरू छन्, थुप्रै खाले समस्या हुन्छन्, शैक्षिक क्षेत्रदेखि लिएर गएर भौतिक संरचनादेखि लिएर गएर सबै कुराको समस्याको समाधान गर्नको लागि एउटा दरिलो खालको टिम निर्माण गरेर हामीले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि अहिलेको अवस्थामा जसरी निजी विद्यालयहरू चाहिँ हामीले योभन्दा पहिले एकदम निजी विद्यालयहरूले जसरी एउटा आकर्षणको केन्द्र बनेका थिए निजी विद्यालयहरू, त्यसलाई चाहिँ चिरेर हामी सामुदायिक विद्यालयलाई पनि एउटा अब्बल विद्यालय बनाएर सबै अभिभावकहरूको र विद्यार्थीहरूको रोजाइको विद्यालय बनाउन सक्छौँ भन्ने एउटा चाहिँ आँट, भरोसा र विश्वास हामीले राख्न सक्दा रहेछौँ र त्यसरी हामीले अगाडि बढाउन सक्दा रहेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। कस्तो भने शिक्षा भनेको महँगो पैसा तिरेर त्यसपछिबाट नि राम्रो एउटा भौतिक संरचना भएको विद्यालयमा पढाएर मात्रै पनि हुँदैन। विद्यार्थीलाई पहिलो कुरो त आफ्ना नानीहरूलाई संस्कार पनि दिन सक्नु पर्दो रहेछ। राम्रो खालको एउटा संस्कार घरबाटै हामीले विकास गऱ्यौँ भने त्यसपछि पहिलो विद्यालय हाम्रो बालबालिकाको लागि घर हो, त्यसपछि दोस्रो विद्यालय भनेको चाहिँ दोस्रो भनेको विद्यालय हो र यो विद्यालयमा सबैको भूमिका एकदम बराबरी हुन्छ। अभिभावकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, अभिभावक सङ्घको भूमिका, शिक्षकको भूमिका र विद्यार्थीको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसरी चाहिँ हामीले अगाडि बढाएर लान सक्यौँ भने पक्कै पनि कुनै पनि एउटा सामुदायिक विद्यालयलाई हामी एउटा सबै अभिभावकको, विद्यार्थीको रोजाइको विद्यालय बनाउन सक्छौँ जस्तो लागेको छ र मैले अनुभव गरेका कुराहरू पनि यिनै।
त्रिवेणी माविमा जसरी विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ, यो सामुदायिक विद्यालयहरूले पनि निजीभन्दा राम्रो गर्न सक्छन् भन्ने उदाहरण पनि हो। आज प्रवेश परीक्षाका लागि अघि बढेका विद्यार्थीहरूका पाइलाहरूमध्ये धेरैले यहाँ प्रवेश पाउने छैनन्। विद्यालयको क्षमता अनुसार मात्रै यहाँ भर्ना हुनेछन्। तर आसपासका सामुदायिक विद्यालयहरूले पनि त्रिवेणी मावि जस्तै गुणस्तरीय अध्ययन अध्यापन गराउने र त्यसका लागि आवश्यक तयारी स्थानीय सरकारले गर्ने हो भने सबै विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने थिए।